आज चाहिँ यहाँनिर मैले चाहिँ बफको भुटुवा मासु मिक्स भएको, अनि यता छ रक्ती, मजाले टक्क लाएर बनाउँछु है।
हेलो, नमस्ते हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु लोकल बफको भुटुवा मासु मिक्स गरेर, रक्ती मिक्स गरेर लिएर आएको छु। अनि डल्ले खुर्सानी। हजुरहरू सन्चै हुनुहुन्छ होला है? हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। ल हाल्नु। ल खाम है आमा। आफूलाई त असाध्यै झोल चाहिन्छ। ले हालिदिउँ तपाईँलाई सुप?
होइन, मेरो हाल्छ, चाहिन्छ।
म त निस्तो खानै सक्दिनँ हौ, यस्तो मिठो हुन्छ झन् यो सुप है आमा। ल। दामी। सुप हाल्ने आमा? यहाँ खसी जाला फेरि भाइ। यहाँ राखिदिउँ यो? बफको चाहिँ लोकलै मिठो हुने क्या आमा? भागमा काटेको क्या? तर यहाँ बफको मासु पनि मिठो पाउँछ है, लोकल जस्तै दामी दिनुहुन्छ।
गाउँबाट खोजेर ल्याउँछ नि त त्यो मान्छेले।
होइन, जमुना दिदीकोबाट लिएको पनि कस्तो मिठै हुन्छ है आमा मासु त है। चकिलो हुन्छ।
त्यहाँ पनि गाउँबाटै ल्याउँछ भन्छ के अरे जमुनाले त।
मिठो हुन्छ अरू ठाउँको भन्दा। दामी भएको भए। म चाहिँ यहीँबाट हाल्छु, मलाई यताबाट सजिलो भयो क्या। पौडी खेल्ने जस्तो चाहिन्छ आफूलाई त झोल। भोक लाग्यो आमा तपाईँलाई?
अलिअलि भोक लाग्न लाग्थ्यो। सुकुटी गर्ने थियो।
सुकुटी सुकाउनु नि। सामुको बसले त छोडेन नि है?
हँ?
कतिखेर आएको थियो बस?
छोडेन।
होइन, छोड्नु त छोडेन, ढिलो त भएन नि भनेको कि। आइहालेको थियो बस कि?
एकछिन त बस्यो। एकछिन त बस्यो।
चिची पकाउनै ढिलो भयो क्या। उसले पनि बेसरी मन पराउँछ नि त हाम्रो सामुले नि यो।
खुलाएर पठाऊँ भनेर भनेको ढिलो भइगयो भने।
बाबुको भने जाँदा जाँदै आइहाल्यो।
सम्पनको?
अँ।
एउटै स्कुलमा, तर उसको मर्निङ क्लास हुन्छ नि त, यो पनि टाढोलीमै। म त अलि यो भैँसीको कलेजो चाहिँ मन पर्दैन फेरि।
नानी र मलाई मनपर्छ।
कलेजो? खानु न तपाईँ। हालिदिउँ चिची, के हाले खानु न।
भयो, यही छ।
लास्ट पिरो रहेछ भाइ खोर्सानी त। माम हालिदिउँ?
धेरै
भयो खोर्सानी। यसरी राख्नुपर्छ होला हौ। कलेजो।
अचार हालिदिउँ?
खै हुन्छ।
लास्टै दामी के यो खुर्सानी, यो भित्रको पनि। हामीले हाल्ने अचार चाहिँ किन यस्तो नहुने होला भन्छु कि म त अचम्मै लाग्छ भने।
अन्त नि।
कि ढुसी पलाइजाने कि होइन भने मिठो नहुने क्या, त्यस्तो हुने अचारहरू। आमाले हाल्नुभएको छ त्यहाँनिर अचार बाहिर होइन, मुलाको अचार हेर्दै नखाऊँ न, नछुम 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 जस्तो के।
तेल धेरै भइगएछ के।
होइन, मुला नि सानो भयो आमा। है।
मुला नि सानो अनि सुकी गएको फेरि।
धेरै सुकी गएर के रसिलो भयो भने त्यो अस्ति मेरीले पठाएको थियो नि मुलाको अचार ठुल्ठुलो पिस, अनि त्यसपछि रसिलो भयो भने चाहिँ खानु मन लाग्छ। त्यो हेर्दै हेर्दै सुकी गएको। ना रे बाबा ना। यो खुर्सानी खाऊँ ल भनेर लिएको त यहीँनिर डेन्जर पिरो रहेछ। मस्त खायो, मिठो भयो। माम हालिदिउँ अलिकति तपाईँलाई।
यो नि खानु सकेन।
किन नखाएको त्यो खाना? खानु न बिस्तारै।
अलि धेरै भइगयो कि।
एक दुई गाँस त हाल्नु न, के हुन, खाइदिनु। जो खायो त्यही बलियो भयो।
अलिकति भात धेरै भएछ।
बोइल गर्दा गर्दै यो मासुलाई मैले पकाएर 1 घन्टा जति त उठेदेखिको पकाएको।
कस्तो होला है, अझै पनि प्ल्यात्त भएको छैन फेरि।
ठिक्कको भएको छ, तर धेरै प्लात्त भएको पनि मिठो लाग्दैन नि त।
ठिक्कको भएको छ।
मिठो हुँदैन क्या धेरै प्लात्त भएको पनि, मलाई पनि मन पर्दैन। धेरै पाकेको मन पर्दैन, मलाई पनि आमालाई पनि मन पर्दैन है त। कि प्लात्त भएको मनपर्छ तपाईँलाई?
पर्दैन के। खास भन्ने हो भने त्यो तरकारी सिटी बजाएको तरकारी नै मन पर्दैन के। सबै त्यो
नानीहरूले खानु सक्दैन भनेर मैले चाहिँ हल्का सिटी लगाएको। ढिलो होला भनेर कस्तो पिर परेको थियो। उठ्न त म 6:30 बजे नै उठेको थिएँ कि, अब आधी घन्टा भयो नि सुतौँ भनेर मस्त सुति गएछु। 7:10 पो भएको थियो बिहान उठ्दा त। अनि छिटो छिटो उठेर गर्नु त भ्यायो। यो तरकारीले अलिक ढिलो भयो कि। मासु भन्ने चिज फेरि अलिक मजाले धेरै पकाउनु पर्छ नि त, काँचो काँचो खानेकुरा नि भएन, सागसब्जी भए पो होइन पच्छ भन्ने कुरा हुन्छ। योलाई त मजाले पकाउनु पर्छ नि त। त्यो भएको भएर आमा त खाँदै उता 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 जानुभयो त।
म यस्तरी ढल्केको होला नि, सिधा नबसेको कि।
भयो, धेरै नखानु पऱ्यो फेरि, कन्नी कन्नी नखानु।
अन्त नि।
पोखरामा नि हिजोबाट त लास्टै गर्मी भएको छ आमा है, नत्र त सिरक ओढेर सुत्थ्यौँ हामी अरू बेला है।
हिजोदेखि अलिकति बढेछ।
हिजो त म त सिरक पनि निकालेर अलक्करी अर्को बेडमा, अलक्करी अर्को बेडमा लगेर राखिदिएको। कोही छुयो भने नि गर्मी भए जस्तो हुन्छ क्या आफूलाई त फेरि। त्यही भएर अलक्खरी लगाएर राखिदिएको। बिहान चाहिँ को निन्द्रामा कतिखेर तानेर ओढेर आएछ, बिहान उठ्दा त ओढिरहेको रहेछ फेरि। ल हामीले चाहिँ उसले त ओढ्छ, उसको पापाले नि ओढ्छ, उसले नि ओढ्छ के, सानोले र मैले कपडा नओढ्ने त।
मेरो बाबुले त रातभरि ओढ्यो, मैले त ओढेन।
हामीलाई त बेसरी नै गर्मी हुन्छ आमा छोरीलाई चाहिँ। उनीहरूलाई चाहिँ जतिसुकै घाम लाग्यो जेसुकै सिरक चाहिँ ओढ्नै पर्छ।
सिरक त कस्तरी ओढ्छ के बाबुले।
राम्रो हो त्यो बानी तर है आमा, बिहान उठ्दाखेरि अनि त्यो चिसोले कस्तो हुन्छ। अनि
अन्त नि।
हामीलाई चाहिँ नओढ्ने मान्छेहरूलाई चाहिँ के फेरि फेन पनि लाउँदैनौँ हामीले। फेन लगायो भने मलाई कस्तो हुन्छ क्या, निसासी जस्तो हुन्छ, नेचुरल हावा खानुपर्छ। ल हामीले चाहिँ खाइसक्यौँ है। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै अहिलेको यो भिडियोबाट अब हामी बिदा लिन्छौँ। ल बाई बाई, हजुरहरू सबैजनालाई धेरै माया।